अछामको मंगलसेन नगरपालिकाका महिला मजदुरहरूले सडक राजमार्गमा पुरुष सरह काम गर्ने गरेका छन्। तर उनीहरूले पुरुष सरह समान ज्याला नपाएको गुनासो गरेका छन्। ठेकेदारले महिला मजदुरहरूलाई कम ज्यालामा काम लगाउने गरेको उनीहरूको भनाइ छ।
आफू खाए पनि नखाए पनि बच्चालाई छोडेर, दुधका बच्चा छोडेर आया छु काम गर्नु। त्यही पनि हामीले पुरुषका जति रेट पाएका छैनौँ।
पहिले पनि हामीलाई पुरुषहरूको नमानेर हामीले काम तर हामीले पुरुषहरूको गर्नुपर्छ, तर हामी पछाडि नै हुन्छौँ।
महिला र पुरुषको समान ज्याला कागजमा मात्र सीमित भएको अधिकारकर्मीहरू बताउँछन्।
समान कामको समान ज्याला दिनुपर्छ भन्ने म भन्छु। अब सबै अहिले त नगरपालिका भए, गाउँपालिका भए, सबै ठाउँ ठाउँका दिदीबहिनीहरूले पनि यो आवाजलाई सुनेर सबै आवाज उठाउनेछन्, समान कामको समान ज्याला लिनेछन्।
उता ठेकेदारहरूले भने महिला र पुरुषको काममा विभेद नगरी ज्याला दिएको दाबी गरेका छन्।
पुरुषलाई एक रेट, महिलालाई एक रेट भन्ने हल्ला गइरहेको छ रे। यो हल्ला चाहिँ गलत। महिला भनेर रेट कम हुने कुरो होइन। महिला राम्रो काम गर्छ भने हामीले रेट पनि राम्रै दिएको छ पुरुष बराबर।
महिला र पुरुषहरूको समान कामको समान ज्याला दिने कुरा कागजमा सीमित नराख्न महिला मजदुरहरूले माग गरेका छन्। सुशील भण्डारी, अछाम।